नमस्कार। आज म यहाँहरू समक्ष एउटा कथा लिएर उपस्थित भएको छु। कथाको शीर्षक छ एउटा चिठी आफैलाई। यो कथा मैले यही 2025को जनवरीमा लेखेको थिएँ भर्खरै, र यो चिठी यहाँहरू समक्ष म प्रस्तुत गर्न लागिरहेको छु। एउटा चिठी आफैलाई यो कथा। बिहान उषाको लालीमा धरतीमा ओर्लिनु अघि नै मलाई बाहिर आँगनमा चिसो भुइँमा तुलसीका सुकेका बोटहरू ओछ्याएर लम्पसार पारेर सुताएका थिए। कसैले मेरो तनक्क तन्किएर उत्तानो सुतेको जिउमाथि सेतो कपडा बर्को जस्तै गरी ओढाइदिए। वरिपरि बसेका सबैजना डाँको छोडेर रोइरहेका थिए। मेरा घरका सबै परिवारका सदस्यहरू भने अनेक थरीका बिलौना गरी गरी रोइरहेका थिए। त्यही क्रममा छिमेकी माल्दै आएर भन्दै थिए, होइन कहिलेदेखि के भएको थियो र यहीँको त्यहीँ पनि केही थाहा पाइएन त, लु हेर त दैवको लीला पनि बुझिन सक्नु छ। कति दुःख झेलेर खाई नखाई रात दिन नभनी परिश्रम गरेर बल्ल तल्ल यतिको अवस्था बनाउनु भएको थियो। अब छोराछोरी पनि हुर्के, बिहे बटुलो गरेर जोर बाँधिदिएपछि त जिम्मेवारी पनि पर सर्थ्यो होला। हिजो मात्रै बजारबाट घरसँगै आएथ्यौँ। मलाई भन्दै हुनुहुन्थ्यो, मालदाई अब मलाई चाहिँ अलिक आँट आउन थाल्यो है, दुःखका दिन सकिँदै गयो जस्तो लाग्दैछ। के थाहा हुँदो रहेछ र अर्को दिनको घाम झुल्केकै देख्न पाउनु भएनछ। मान्छेको जुनी पनि कर्कलाका पातको पानी जस्तो यसो सानै हावा लागेर हल्लिँदा तप्लक्क खस्यो, सकियो। अरू छरछिमेकीहरू पनि बिचरा भन्दै आँखाभरि आँसु डबडब पारेर सहानुभूति प्रकट गरिरहेका थिए। छिमेकी, आफन्त, साथीभाइ लगायतका सबैजसो आउने मानिसहरू मरेर गएकोलाई श्रद्धा देखाउन र बाँचेकालाई सान्त्वना दिन पनि पालो नपर्खी जस्तै मौकाको सदुपयोग गरिरहेका थिए। हुन त म बजार नगएको हप्तौँ भइसके जस्तो लाग्छ। त्यसमा पनि हिजो त म बजार जाँदै गइनँ नि। हिजो दिनभरि घरकै काममा व्यस्त भएकै थिएँ, काममा व्यस्तै थिएँ। मालदाई पनि पो बनावटी कुरा गर्दै थिए। यी त ढाँट्न जान्दैनन् जस्तो लाग्थ्यो। यी पनि मेरा परिवारसँग साखुल्ले हुन बल गर्दा रहेछन्। घर परिवारको रुवापास, छिमेकीको सहानुभूति र सान्त्वनाका बीचमा दुधवाला भाइ सधैँ झैँ दुध लिएर आइपुगे। उनले पनि बिचरा दाई हिजो मात्रै त हो नि, तिम्रो हरहिसाब सबै जोडेर भोलि आउँदा लिएर आउनु, हिसाब मिलाउनु पर्छ है भाइ भन्नुहुन्थ्यो। तर राति नै भगवान्लाई नै बही बुझाउनु भएछ त भनेर हिजो भेट भएको कुरा जोडिहाले। पानी मिसाएर सत्य राम राम भैँसी पानीमा धेरबेर बसेर मात्रै आज दुधै पो अलिक पातलो आयो भनेर ढाँटेर दुध बेच्नेले साँचो कुरा पो के भन्ला र। अनि उनीसँग बेला बेलै पानी मिसाएको दुधको किचलो भइरहन्थ्यो। छन त हिसाब किताब र लेनदेन आउने मसान्तिकैसम्मको चुक्ता छ नि, तर म अनुपस्थित भएपछि त। यति बेला फेरि दुई चारजना बालककालका बालसखाहरू, स्कुले जीवनका साथीहरू पनि आए। उनीहरूमध्ये एक दुईजनालाई मैले दुई तीनपल्टै लाप्पा खेलेर पछारेको थिएँ। एउटाको त हातै मर्काइदिएको थिएँ। उनीहरूले हतार हतार आँगनको एकातिर कुनामा एउटा टेबलमा सेतो कपडा ओछ्याए र मेरो तस्बिर भएको एउटा दामी फ्रेम ठड्याए। मेरो तस्बिरमा माला लगाइदिए। मलाई त्यो माला लगाइदिएको मेरै तस्बिर पनि मन परिरहेको थिएन। मेरो राम्रै फोटा पनि त थिए नि। आजको युगमा मोबाइलबाटै फोटा खिचेर राख्न सकिने, स्टुडियो पनि जानु नपर्ने युगमा कसका पो फोटा हुँदैनन् र। अर्को राम्रो फोटो राखे पनि हुन्थ्यो जस्तो लाग्दै थियो। तर मैले बोलेको तिनले के सुन्थे र। म त देवदूत वा यमराजका कोही दूतहरू, दोभाषे बाटो देखाउने कुनै पर्यटन सहयोगी बिना नै दैवलोक जाने हो कि यमलोकतिरको यात्रा निस्केको रहेछु त। मलाई लाग्दै थियो मेरो शरीर यहाँ छोडेर गए पनि आत्मा लिन त कोही देवदूत, यमदूत वा अर्को कोही आउनुपर्ने होला। कोही आएका छैनन् भनेपछि म यही आत्माभित्र बसेर मेरो मृत्युको शोक मनाउने कार्यक्रमको फिल्म हेरे जस्तै गरेर हेर्नु पर्यो भन्ठानेर निहाल्न थालेँ। बुझ्नु पर्यो नि मृत्यु के हो र यसको ज्ञान लिएर आनन्दित हुनु पर्यो। कसले मलाई कति र कसरी सम्झिँदा रहेछन् त्यो पनि हेर्न, देख्न, सुन्न पाइने भयो। यति बेला म सँगै वैदेशिक रोजगारीमा गएर आएको छिमेकी पण्डित बाजेका छोरा साना पण्डित बोले, हुन पनि भगवान्लाई असल मान्छे नै पहिला चाहिने रहेछ। बिचरा मनको कुनै कुनामा अलिकति पनि कालो र कलुषित सोचाइ थिएन। यो सेतो कपडा जस्तै सफा थियो उनको मन।
अरूको दुःखमा पनि कति दुखी हुन्थे। हुन पनि त्यत्तिको बनाएको हाम्रा बाले नै त हो नि। गतिला पण्डितको साथ सहयोग र सङ्गत पाएपछि को पो गतिलो हुँदैन र। न त पण्डितसँग मेरो बाक्लो आउजाउ थियो, न त हिमचिम नै थियो। न म उनीसँग सोध्न वा सिक्न जान्थेँ। पण्डितले मलाई कहिले कसरी के कुरा कस्ता सिकाएछन्, तिनका सुपुत्र जुङ्गामा ताउ लाएर झुट्टा झुट्टा कुरा बोल्दैछन्। म त छक्क परेँ। हुन त जिउँदाकै कुरा नसुन्ने यिनीहरूलाई मैले म मरिसकेकाले भनेको के सुन्ला र जस्तो लाग्यो र केही पनि भनिनँ। फेरि एउटी अलि वरपरको नातो पर्ने अलि परतिरका छिमेकीकी श्रीमती परैबाट हाँप र झाँप गर्दै आफ्नो घरभित्रकै कोही मरेको खबर पाए जस्तै गरी आइपुगिन्। उनी परैबाट कालिँदै रुँदै भन्दै थिइन्, लौ न नि, यो दुर्दिन देख्नु परेको रहेछ र पो हिजैदेखि आँखा फरफराएको रहेछ नि। मैले त भाइटिका पनि लगाइदिएकी थिएँ नि। मेरो आडभरास गर्ने मेरो दाजु बिचरी भाउजूलाई यति छिटै सिन्दुर पुछाउनुहुन्छ जस्तो त मलाई लागेकै थिएन नि। गएको तिहारमा फरिया किनिदिने कुरा गर्दै हुनुहुन्थ्यो, तर जुठो परेकाले टिका लाउन मिलेन। आउने तिहार पनि। आइमे मान्छे पनि ढाँट पो हुँदो रहेछन्। यिनी मेरा घरकीलाई धपाएर आफू भित्री नै दाउमा थिइन्। नमिलेर पो यिनी मेरा अलि परका दाजु पर्नेसँग बिहे गरिन्। बडो भाइ टिका लागेको गफ हाँक्छिन्। मलाई मरेको भन्ने बुझेपछि त कति न चेली भई टोपल्छिन्। मान्छे पनि बुझि नसक्नु हुँदो रहेछन् भाइ। एकैछिनमा मलाई हरियो बाँसको खटमा राखेर काँधमा बोकेर राम नाम सत्य हो भन्दै घाटतिरको यात्रा आरम्भ भयो। पर अलि पर गाउँको पल्लो छेउको चौतारानिरको पिपलको बोटमा एकछिन उभ्याए र एकछिन रोए, चिच्याए, भिजाएका चामल र तिल थुपारेर पिण्ड दिए। फेरि बोकेर घाटको छेउैमा पानीमा पैताला पर्ने गरी ब्रह्मलालमा राखे, जलाउने चिता बनाए। एकछिनमा मुखमा आगो हालेर पैतालातिरबाट आगो सल्काएर जलाए। लास जलिसकेर चिता पखालुन्जेल त्यत्राजना मलामी पर्खेर बस्ने कुरै भएन। अन्तिममा किरिया बार्न बसेका छोराछोरीहरूसहित एक दुईजना परिवारका अगुवा नेताहरू मात्र बाँकी थिए। खै किन हो, सायद पीडाले हो वा किन हो, कसैले पनि त्यो रात खाना खाएनन्। भोलिपल्ट त बिहानदेखि अलि पर पर बसेका नातेदार पनि एकपछि अर्को गर्दै आउन थाले। जिउँदोमा झुक्किएर पुगिहाले। भातसम्म खान दिन पनि दाँतबाट पसिना चुहाउने समेत सबैले केही फलफुल वा खानेकुरा वा घराइसी उपयोगका वस्तु लिएरै आउँथे। आउन साथ के भयो र कसरी भयो भन्ने प्रश्न हरेकले दोहोऱ्याउने कुरा थियो। आगन्तुकलाई उत्तर दिँदा दिँदा टेप बजे जस्तै त्यही कुरा दोहोरिँदा म समेत दिक्क भएको थिएँ। हिजो बेलुका सँगैजना सँगै बसेर खाना खायौँ, त्यति बेलासम्म केही भएको थिएन। राति पेट दुख्यो भन्नुभयो र राति नै औषधि किनेर ल्याएर खान दिएको त निदाउनु भएको थियो। फेरि बिहान आमा उठेर नित्यकर्मपछि लुगा फेर्दासम्म पनि बुबा नउठ्नु भएपछि हेर्दा बुबाको सुताइ अलिक असहज लागेर बोलाउनु भएको त भन्दै छोराछोरी रुन्थे। एकातिर कुनामा सेतो पहिरनमा बसेकी मेरी श्रीमतीलाई सबैले पिलिक्क हेर्थे, तर उनको अवस्था हेर्दा बोलाइहाल्न आँट गर्न सक्ने जस्तो थिएन। मसँग कहिल्यै भेट नभएका मानिस पनि पटक पटक भेट भएको भन्थे भने कतिपय हिजो देख्दा मुन्टो बटारेर हिँड्नेहरू साक्खै आफ्नो पल्टिन्थे। भए नभएका कथा जोडेर कोही आफ्नै हुन्थे, कोही प्रशंसा गर्थे, कोही चाहिने भन्दा अलि बढी सोझो थियो भन्थे, कोही नानी बाबुहरूको जोर बाँध्नसम्म पाएको भए हुन् भन्थे भने कोही टुराका दिन फिर्छन् भन्थे। हिजोसम्म बोल्न नचाहने नभ्याउने पनि आज गुनासो गर्थे। एउटाले मेरा सङ्घर्षका कथा सुनाउँदा हो हो भन्न तिनै अघि सर्थे। त्यस्तैमा क्रिया सकियो, सुध्याइ पनि भयो, पाहुना बिदा भए। दुई चारजना सन्तान वा वंशका अगुवा बुढापाका मात्र बिदा हुन बाँकी थिए। सम्पत्ति बाँडफाँड र मेरो भाइ अंशको कुरा उठाउने कुरा पनि गर्दै थिए। मेरा गलाको सिक्री, मेरा हातको घडी कसले लिने भन्ने, बैङ्क खातामा कति पैसा छ त्यो कसले लिने, अनि कहाँ कहाँ कति ऋण छ त्यसको जिम्मा कसले लिने भन्ने छलफल भइरहेको थियो। परिवार भनेको पनि सायद यस्तै यस्तै रहेछ क्यारे। पति बाबु मरेर गएपछि धन कमाउनै नसकेका रहेनछन् भने अनेक आरोप लाउने, कमाउन सक्नेले कसले धेर लिन सक्ने भनेर बहस हुने, झगडा हुने र मुद्दा मामिलासम्मै त हुने रहेछ। बाआमा बितेपछिका दिनमा गरेको दुःख सम्झिने अन्तिममा आफै मात्र हुँदो रहेछ। पहाडमा आफ्नो रैकर जमिन नहुँदा मधेस झरियो। मधेसमा पो मलाई कसले भनेर कसले राखिदिएका हुन्थे र खानेकुरा। बल्ल तल्ल एउटा दुहुनो भैँसी किनेर दुध बेचेर अन्न बेसाएर खाइयो। झोडा फाँडेर अलिकति जग्गा आफ्नो नाममा पारियो। छोराछोरी जन्मिए, लालन तालन गर्दै जेनतेन पढाइयो। समय र परिस्थितिसँग पौठे जोरी खेल्न सक्ने बनाउने काममा खाइ नखाई जुटेको पनि परिवारले समेत बिर्सिँदा रहेछन् भन्ने पनि आफै मरेपछि थाहा पाइयो। मैले हेर्दा हेर्दै मेरै जीवन सङ्गिनी भने मेरा फोटा हेरेर झोक्राइरहेकी थिइन्। हुँदाहुँदै उनी त्यहीँ ढलिन् र हतार हतार पानीसम्म छ्यापेर बिउजाए। अस्पताल लाने कुरा हुनु अघि नै उनको होस खुल्यो।
उनको होस खुलेपछि पनि उनी भावविह्वल देखिन्थिन्। उनलाई समाउनु पर्ने जस्तो हुँदाहुँदै केही न कोही नभएपछि फेरि उनी त्यहीँ ढलिन् र मेरो फोटोमा नै बजारिन पुगिन्। फोटोको सिसा फुटेको आवाजले तर्सिएर म त निन्द्राबाट झल्यास्स बिउजेछु। भित्तेघडीका तीनवटै काँटाहरू बाह्रमा जम्मा भएर छुटिने तर्खर गर्दै रहेछन्। घरका सबैजना मस्तसँग निदाइरहेका रहेछन्। म त मरेकै रहेनछु। चिमटेर हेरेँ पनि जिउँदै पो रहेछु त। तर म यो अचम्मको र डरलाग्दो सपना देखेर निकै डराएको छु। त्यसपछि त्यो रात मेरा आँखा झिमिक्क गर्न पनि मानेनन्। मनमा नै कुरा खेलाएर रात बित्यो। मनले अनौठो निष्कर्ष निकाल्यो, म आफैलाई एउटा चिठी लेख्छु। बिहान उज्यालो भयो। पशु पन्छी लगायतका सबै जीवहरू आफ्नो आफ्नो काम र कर्तव्यमा जुटेका थिए। म पनि बिहानको सुसे धन्दा सकेपछि आज आफैंलाइ एउटा चिठी लेख्न बसेँ। चिठी यस्तो थियो। मेरा लागि अति नै प्यारो म, जिन्दगी जिउनका लागि, परिवार निर्माण गर्नका लागि, तिनलाई गति र मति दिनका लागि कुद्दा कुद्दै मैले त मसँग बोल्न र वर्तमान बात मार्नसम्म पनि समय पुर्याउन सकिनछु। के थाहा आफू बाँचुन्जेल मलाई समय दिन सकिन्छ नै भन्ने पनि त निश्चित नहुने रहेछ। त्यसकारण हे म आज मलाई चिठी लेख्दैछु। म को हुँ, म कस्तो हुँ, म के हुँ, म कसरी हुँ भन्ने प्रश्नको सबैभन्दा सटिक र सही उत्तर अरूसँग कोसँग पो होला र। त्यसैले म यो चिठीको माध्यमबाट मसँग भेटेर अन्तरङ्ग कुराकानी गर्न चाहन्छु। म को हुँ? म नै हुँ, म नै हुँ। जो केटाकेटी उमेरमा चकचके थियो, अलिक छुच्चो थियो, जससँग निकै राम्रा गुणहरू थिए तर केही कमजोरी र खोटहरू पनि नभएको कहाँ हुन्थ्यो, म त्यही मान्छे हुँ। म भाइ बहिनीको माया गर्ने दाजु, विवाह पश्चात असली पति र क्रमशः सफल बाबु पनि बन्ने धुनमा लाग्दा लाग्दै गतिलो केही पनि भन्न सकिनँ। वर्षौँ खेती किसानी र अरू काम गरियो, केही पार लागेन। देश र विदेशसम्म पुगेर विवेक र पसिना बगाएँ। हरेक काम मैले कडा परिश्रमले सिकेँ। कसैको निशुल्क र सित्तैँ केही लिइनँ। कुनै शर्त कतै चुकेको र पुरा गर्न बाँकी रहेको भए पुरा गर्न आज पनि सङ्घर्षरत छु। बिना शर्त कतै केही लिएदिएको पनि छैन, लिनु पनि नपरोस्। जान त म मन्दिर पनि जान्छु, तर ती मन्दिरहरू मूर्तिहरू निरीह छन् र तिनलाई देखाएर व्यापार गर्ने मात्रै त्यहाँ सक्रिय देख्छु। कहिलेकाहीँ वनभोज, कुनै पार्टी वा भोज विशेष, सिनेमा घर समेत जान्छु। त्यहाँ कहीँ पनि म जीवन र जीवन्तता पाउँदिनँ। मैले मेरो नाममा, मेरो श्रीमतीका नाममा र सन्तानका नाममा समेत कुनै सम्पत्ति राख्न सफल हुन सकिनँ। सन्तानहरू आफ्नो खुट्टामा उभिएर हिँड्न सिके र सके भने त्यही ठुलो कुरा हुने रहेछ। कुनै एउटा गतिलो सामाजिक संस्था बनाएर त्यसले समाजका दुर्बलहरूको सेवा गर्न सकोस् भन्ने इच्छा पनि कति पुरा हुने हो थाहा छैन। मरेपछि कति नै सुन्दर फोटो पनि बोल्ने त होइन, तर मरेपछि एउटा सुन्दर तस्बिर राखियोस् भन्ने इच्छा पनि छ है। म त्यहाँ एउटा शोक सभा होस्, त्यो सभामा मैले लेखेको चिठी पढियोस्, कुनै कविता, कथा वा धेरैले मन पराएको रचना वाचन गरियोस्। त्यहाँ म प्रति कसैले वा इच्छुकले आफ्ना विचार राखुन्। म त्यहाँ जे हुँ त्यति मात्रै भनियोस्। कुनै बनावटी स्वाङ गरेर काजक्रियाको नाटक मञ्चन पनि नगरियोस्। शोक मान्नेहरू शोक मान्न र खुसी मनाउनेहरू खुसी मनाउन पनि स्वतन्त्र होउन्। अनि यो मैले मलाई लेखेको यो चिठी पाउनुहुने पाठकहरू, सुन्नुहुने श्रोताहरू, पढेर सुनाउनुहुने वाचकहरू समेत सबैलाई मेरो अनुरोध छ कि यहाँहरू पनि आफूलाई सम्बोधन गरेर एउटा चिठी लेख्न चाहिँ प्रयास गर्नुहोला है। तपाईँले लेखेको चिठीमा आफूलाई जस्ताको तस्तै लेख्न पनि नबिर्सिनुहोला है, जसले गर्दा तपाईँको अन्तिम विदाई भएपछि पनि तपाईँलाई मान्छेले जस्ताको तस्तै चिन्न र चिनाउन सजिलो होस्। उनीहरू आफ्नो मनमौजी मान्छेको चरित्र फेर्न नसकुन् र असललाई कम असल र खराबलाई गतिलो भनेर व्याख्या गर्न फिटिक्कै नपाउन्। मलाई र तपाईँलाई समेत यस स्वार्थी समाजका धेरै मान्छेहरूले जिउँदै हुँदा त चिन्दै चिन्दैनन्, मरेपछि पनि उनीहरूकै तरिकाले मनलाग्दो गरी चिन्छन् र चिनाउँछन्। त्यहाँ साँच्चीकै म हुन्न, त्यसैले म जस्तो छु त्यस्तै मात्र देखिनका लागि यो चिठी लेखिरहेको छु। अरूका लागि बाँचिरहेका बेला पनि आफ्ना लागि बाँचिरहन सक्नुपर्छ है। म यो काम म अरूलाई पनि गरिहाल्न भन्छु, किनकि मृत्यु कोही कसैलाई सूचना पठाएर अग्रिम जानकारी गराएर आउँदैन रहेछ। उही प्यारो म। मैले चिठी लेखिसकेर कापी कलम थन्क्याउन मात्रै के लागेको थिएँ, आँगनमा दुधवाला भाइ आइपुगिहाले। म बाहिर निस्केर जिस्क्याएँ, भाइ आज त बाटोमा भैँसी तिर्खाएन होला नि। उनले हाँसेर टार्ने प्रयास गरे। पण्डित बाका छोरा साना पण्डित पनि त्यही बाटो कतै जान टुप्लुक्क त्यही मेरै घर अगाडि हिँडिरहेको अवस्थामा देखा परे र उनी भने दुधवाला भाइतिर फर्केर नउभि फिस्स हाँसे र गए।
ठिक्क त्यही समयमा म मरेको बेला मलाई भाइटिका लगाएको बयान गर्ने अलि परतिर घर भएकी कतै भने जस्तो गोरु बेचे नाता पनि नपर्ने छिमेकीकी श्रीमती उनको घरको माथि कौसीमा देखिन्। यति बेला कोठाभित्र मैले भर्खर मलाई नै लेखेर टेबलमा यसो सानो ढुङ्गाले थिचेर छाडेको मेरो चिठीको पाना झ्यालबाट छिरेको सिरसिरे हावाले फ्यार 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 पारेर च्यात्तोला झैँ गरेर हल्लाइरहेको थियो, हल्लाइरहेको थियो। धन्यवाद।